यसमा रोजमेरी पस्यो। अब यसको कुकिङ, अब यसको फुल मेरिनेट भइसकेको छ र अब यसलाई मेरिनेट गरिसकेपछि अब यसलाई केही समय राखेर राखिसकियो र अब यसलाई अब कुकिङमा जाने। यहाँ कराई रनक्क रन्किएको छ।
अलिकति अलिकति
थोरै तेल, लिटल बिट ओइल।
त्यो उस गर्नको लागि मात्रै कराई नचढोस् भनेर।
ओके, धेरै राख्नु पर्दैन, जस्ट लिटल बिट। ओके, ल फना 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 घुम्दैछ यहाँ। यो फनफन हुँदैछ। अब यता चाहिँ सबै यो रेडी भइसकेको अघि नै। यो चिकन ग्रिल, यो चिकन ग्रिल रेडी हुँदैछ। अब यो तरिकाले यसलाई सजिलो तरिका छ। अघि नै हामीले यो पहिलो भिडियोमा हामीले मेरिनेट गरेको देखायौँ। अब यसलाई मेरिनेट गरिसकेपछि कसरी यसको चाहिँ पकाउने, अब यसलाई चाहिँ मजाले अब यो अब ग्रिल हुन्छ एकछिनपछि, देख्नुभयो। अब हामीले पनि यसलाई यसरी नै होटलमा गयो भने यतिको कति बनाएर पड्काउँछ तिनीहरूले, यतिको 400-500 सयमा खाइदिन्छ सस्तो होटलमा गयो भने। अब यहाँ 100-200 सयमा होइन, 200-300 सयमै सबै कुराहरू इन्ग्रिडियन्ट्स लिएर सबै कुराहरू घरमै बनाएर खान सकिन्छ। ओके, र अहिले यहाँ फेरि अर्को पराठाको लागि यो भएको रेडी भएको चिज अब यहाँ रोटी पेलेर त्यसमा पराठा पोल्ने क्रम जारी हुनेछ। पिठो माथि पुगिसकेको छ। यो चाहिँ छोपेको जस्तो लागेको थिएन मलाई, पछि मात्रै छोपेको जस्तो लाग्थ्यो।
कसले? छोप्नुपर्छ यसलाई, बाफ्नुपर्छ।
ओके, छोपेछ।
पानी आएर बाफिएपछि अनि त्यसपछि पाक्छ।
ओके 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 ओके,
अस्ति नै मैले त्यसरी पकाएको, उनीहरूको स्टाइल भिन्दै, मेरो स्टाइल भिन्दै।
आफ्नो स्टाइल छ खाना पकाउने भई। मलाई चाहिँ खोकी लागेको छ साथीभाइ हो, खोकीको औषधि खाइरहेको छु म। ओके,
यसरी नदेखाउनु मुखतिर,
हजुर,
दिने ठाउँमा देखाउनु, भाँडा कुँडा पनि छ। तेल हाल्नुपर्छ। पाक्नको निम्ति आफ्नै हिसाबले चलाएको छ। यसरी यसले चलाउनुपर्छ होला है।
किचन डिपार्टमेन्टमा हेलो, हामी किचन डिपार्टमेन्टमा छौँ। अनि यो किचन डिपार्टमेन्टमा चाहिँ तपाईँको अहिले केही केही कुरा पकाउनको निम्ति यसो काम भइराखेको छ। ओके, अनि अहिले यहाँ सबै कुराहरू रेडी हुँदैछन्, कोही पाक्दैछन्, कोही पकाउने क्रम जारी। ओके, अब यहाँ यता जाउँ। अब यता चाहिँ तपाईँको के हुँदैछ, यसमा पनि हुँदैछ, यसमा पनि हुँदैछ। यो अब पराठाको लागि हो रेडी। ओके, कालो ताप्के पिठो त्यहाँ काम हुँदैछ।
गिलो भएर साह्रो बनाएको अलिक।
पिठोलाई साह्रो बनाउने क्रम जारी। ओके, कतिवटा? दुईटा, तिनवटा, चारवटा, पाँच डल्लो, छ डल्लो।
दुईवटा होइन,
डल्लो हुँदैछ, के के हुन्छ डल्लो भएपछि मलाई थाहा छैन। एक डल्ला, दुई डल्ला, तिन डल्ला, चार डल्ला, पाँच, छ, थुप्रै डल्ला भयो। एक डल्लाको कतिवटा हुन्छ? एउटा होइन कि दुईवटा हुन्छ?
दुईवटा हुन्छ त, एउटा डल्लाको कहिले दुईवटा हुन्छ। सानो सानो बनाएर यसलाई उ गर्नुपर्छ, डबल गर्नुपर्छ कि ठुल्ठुलो पारेर एकचोटि दुईवटा तरिकाले गर्छु
दुई तरिकाले।
म, दुई तरिकाले बनाउँछु।
ग्यास
अलिकति मात्रै मैले एकछिन त्यो पुरै बेलिसकोस् अनि तेल हालेर बेल्नुपर्छ, नत्र
पराठा। पराठाभित्र त्यो किमा सिमा पोटेटो किमा मिक्स हालियो। पराठा पाक्यो, पोट्याटो पराठा। ले जा, यता पाक्दै गर्छ, यता फेरि बेलेको हामी हेर्दैछौँ। यो चाहिँ अर्कै तरिकाको होला फेरि होइन, अघिको अर्कै तरिकाको या अर्कै तरिकाको, तरिका तरिकाको छ यहाँ बनाउने तरिका। पराठा बनाउने तरिका। यस्तो खानाको परिकार हेर्दा त होटल खोलेरै अब ठुलै रेस्टुरेन्ट चाहिँ खोल्ने खोल्दाखेरि खतरै चल्छ जस्तो पो छ त।
खोलिदिने मान्छे स्पोन्सर पाए त खोलिहाल्छ नि। खोलिदिने स्पोन्सर चाहियो नि। स्पोन्सर बिना कसरी
ल बेस ल ल
अलिकति टुक्रियो।
ल
बाटामा राख्नु के
ल
यसमा राख्नु।
आयो है आयो। अब यताको के भएछ?
यहाँ हाम्रो चिकन
आमामा यस्तो भइरहेछ यहाँ।
पानी पो आएछ यसमा। ल एकछिन खोलेर बनाऊ। पानी आउनुपर्छ अनि मात्रै पाक्छ। पानी आएर सुक्नुपर्छ।
ल
रातो रातो भएछ,
चिकनको ग्रिल यस्तो हुँदैछ है साथीहरू।
रातो रातो भएछ नि।
यो पानी सबै निस्किन्छ। यो ब्रोइलर कुखुराको मासु हो, त्यसले गर्दाखेरि पानी सानी त निस्किने नै भइगयो। पखाल्नै पर्यो ल्याउँदाखेरि पखालेर। अब यो यसो बाफ्दा यो पानी सबै निस्किँदा सबै भित्रसम्म पाकेको हुन्छ। अनि रेड पारेर यसलाई ग्रिल गऱ्यो भने अब के भन्ने अब यसलाई, अब आफ्नै तरिकाको ग्रिल भनौँ न यो। यस्तो भएछ यसलाई बिस्तारै यो चाहिँ यसको कलरहरू खतरा निस्किन्छ। यसको तरिका मात्रै हो यो। यहाँले पनि यो तरिकाहरू सबै सिक्नु हो भने होइन, हेरेर सो मजाले पकाएर खानाको लागि सजिलो पर्छ। अब धेरै पनि पर्दैन। अब होटेलमा गयो भने अब यो यत्रो, अब यो झन्डै आधी किलो चिकनको मासु हो। अब उनीहरूले यत्तिकै यति पनि हुँदैन उनीहरूको। दुईवटा कुखुराको फिला अलिकति यसो चाकचुक पाऱ्यो, सानो प्लेटमा बनायो, 300 भन्दा बढी लिन्छ। अब यतिको तिनीहरूले 600 700 नै कमाउँछ तिनीहरूले हो। अब घरमा ल्यायो भने त 200कै कुखुराले 200कै उसले सबै ठिक हो नि त। अनि यो सस्तो पनि पर्न आयो, अनि आफूले नयाँ आइटम बनाउन पनि जान्यो, कुरा त्यो हो नि त। अब यो पराठा अब पनि अब होटलमा पनि त पकाउँदा कति पर्छ, एउटा पराठाको कति रुपियाँ पर्छ। अब आफ्नै चाहिँ घरमा तपाईँको अहिले गहुँको सिजन छ, गहुँको पिठाहरू पिठोहरू सस्तो छ। अब साथीहरूले पनि आफ्नै खेतीपाती छ भने झन् त्यसैबाट गहुँको पिठो प्रशस्त उत्पादन हुन्छ। अब गहुँकै पिठो, अब यसैलाई गहुँकै पिठोलाई अब यसरी पराठा बनाएर खाँदा कति मिठो त। अब दोकानमा गयो भने पातलो पराठा बनाइदिन्छ मजाले मैदाको हो, दह्रो ठटाउँछ पैसो। अब उनीहरूले ठटाउनै पर्यो होइन, अब उनीहरूको पनि त जीविका पालन गर्नु पर्यो।
पाक्यो।
आफ्नै घरमा बनाएको जस्तो चाहिँ हुँदैन है फेरि। अब घरमा बनाएको, अब यो अघि तिन कुने पराठा भयो, अब अहिले सर्कल भएको पराठा, गोलो रोटी जस्तो पराठा भयो, अब आउँदैछ यहाँ हो। ए
थोरै थोरै तेल हालेर बनाएको छ।
अलिअलि तेल हाल्नुपर्छ, नत्र डढ्छ नि त तेल हालेन भने हो। ल अब good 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 good. ल अहिले चाहिँ गोलो पराठा आयो, अघिको तिन कुने थियो, अहिले चाहिँ गोलो आयो है।
गोलै बनाउने सबै।
अब चाहिँ गोलो बनाउने भन्ने कुरो आयो। यस्तो छ नि त पराठाको स्टाइल है। अब यहाँ अर्को पराठा बन्दैछ यहाँ, यो पाक्ने बित्तिकै एउटाले त एउटा पराठा खायो भने टन्नै अगाउँछ खासमा। यस्तो त यसो हेर्दाखेरि वेट हेर्दाखेरि बेसमरी खायो भने दुईवटा, धेरै खानेले तिनवटा, त्योभन्दा बढी खान सक्दैन। यो बाक्लो छ होइन, किनभने यो बाक्लो भएको कारणले यो पराठा तिनवटा, बढी खानेले चारवटासम्म खाला, त्योभन्दा बढी चाहिँ खानै सक्दैन।
बत्ती जहिले पनि झिमझिम झिमझिम गर्छ राति। झिमझिम परेलीमा भने जस्तै बत्तीले झिमझिम गरिरहेछ। कस्तो दामी भयो पराठा। ल हेर्नुहोस् पराठा, वा homemade paratha, very good, delicious, मिठो मिठो बास्ना आइरहेछ है पराठाको। हो दामी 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 दामी। अब यता चिकनको के हालत भइरहेछ? वा ल खतरा भयो खतरा। अब चाहिँ ल चिकन ग्रिल भएन त यो, होममेड चिकन ग्रिल अलिक गरेछ यो।
भयो।
ल ल
यो निकाल्नुपर्छ अहिले,
ले जा
यो निकाल्नुपर्छ अहिले एकछिन।
ले जा।
ल सानो बनाउनुपर्छ अब।
ल अब यो बाफेपछि एक चरणमा पाक्यो।
धेरै तेल हालेको छैन।
किन नछोप्नु पर्ने अब
किन त्यो बाफेरै पाक्नुपर्छ।
टोकेको?
अघि निकै बेर छोडिदियो नि त हामीले। छ्या।
ल रेडी भयो यो, बिक्री भयो नि त होइन?
कसम एकचोटि फेरि
ल यो कस्तो छ कुनि
सानो भएको।
चिकन। अब यस्तो भयो, ए तयारी भयो अब यो खानको लागि रेडी चिकन।
यो पराठा रेडी भयो।
ए पराठा निक्ल्यो, अब अर्को पराठा आयो। तपाईँको यो पराठा बनाउने तरिका हो नि त हो। तेल
तेल कम्ती हाले भएर त्यसो भएको।
ल केमा
यसमा नि मान्छेले धेरै हाल्छ, म थोरै हाल्छु, त्यही भएर त्यो उ गरेको।
ड्यास ले जा गोलो पराठा रेडी। यसो गर्दै गर्दा पराठा यसरी बन्छ। होममेड पराठा हो साथीभाइ हो यो। ल।
आफूलाई त रोटी गोलो बनाउनु पनि आउँदैन, पराठा बनाउन पनि आउँदैन, खाना चाहिँ आउँछ। हेर्दैछु, सिक्दैछु भिडियोमा चाहिँ तर खासै त्यस्तो गोलो बनाउन आएको छैन। हेर्नुहोस्, पराठा रेडी भयो। यता पनि पाके जस्तो छ। ए खतरा दामी भयो, दामी पराठा हो, पराठा दामी भयो हो। हाम्रो पराठा दामी भइरहेछ यहाँ। हामीले पराठा पकाउने काम चाहिँ चलिरहेको छ हो, होममेड पराठा। हेलो, के छ, ठिक छ, आराम छ साथीभाइ हो? र आज पराठा बनाउने तरिका चलिरहेको छ हो। गहुँको पिठोमा आलुको चाहिँ तपाईँको किमा मिसाएर पेल्ने काम, पेलेर च्याट्ट पोल्ने काम। र यो पनि एउटा चाहिँ तरिका होइन, नेपाली तरिका भइरहेछ यहाँ, नेपाली तरिका भइरहेछ। ल, चिकन अब लगभग रेडी
त्यही भयो पकाउँ है अहिले।
है। ल ल,
वाउ, दामी भएछ यतापट्टि।
चिकन दामी भयो। यो यस्तो तरिकाले काम भइरहेछ चिकनको। ल, रेडी भयो नि त यो।
अब हुन आँट्यो, अझै अलिक होस्,
अब अलि एकछिनपछि यो रेडी नै हो। ल
पाक्नु पऱ्यो नि त।
ल
बिचमा राख्नु पऱ्यो, यो अलिक भएको छैन।
ल ल, तयारी।
क्रममा भइसकेको छैन त्यो।
यस, अब यो पाक्यो हो।
एकछिन तलपट्टि बाफियोस्, अलिक बाक्लो छ नि त परोठा।
परोठा जम्मा हुँदैछ। बस खतरा भइगयो नि। ड्यामी ड्यामी, ओके, ड्यामी ड्यामी, यस। गहुँको रोटीको पराठा, गहुँको रोटी रे फेरि गहुँको पिठोबाट बनेको पराठा। यो आशिष आएको पिठो, ब्लेसिङ पिठो भनौँ न यसलाई। नयाँ क्या फेरि, नयाँ गहुँको। एरी भन्ने पनि चलन छ हाम्रो, त्यो साउनमा बनाउँछ क्या एरी, यसै गहुँको गोलो गोलो यस्तो औँला जस्तो पकाउँछ त्यो।
बुझेँ बुझेँ।
त्यो पनि एकचोटि ट्राई गर्नुपर्छ होला यसको के छ कसो छ। उसिन्छ है त्यो चाहिँ, उसिनेर हो तारेर अनि मिलाएर खान्छ त्यसको चाहिँ।
यसरी मोमो बनायो भने नि हुन्छ होला है यसमा त।
आमामामा, यस्तो मोमो त कहिले पाक्नु र,
पाक्छ, पकाउनु मात्रै जान्नुपर्छ, पाक्छ।
यति बाक्लो मोमो त।
यसो गरेर ठुल्ठुलो बनाउने नि, आफ्नो स्टाइलले उसिनेर बनाउँदा पनि दामी हुन्छ।
अब कतिवटा बाँकी छ त्यहाँ बनाउनु?
1 2 3 4 5 6 7वटा छ अझै। के गर्ने,
ठिक छ,
सबै बनाउने कि नबनाउने त?
बिग्रिन्छ होला नि त, गनाउँछ नि बनायो भने त, त्यो किमा चाहिँ बिग्रिन्छ नि त। पोलेर आयो भने भोलि चाहिँ फेरि काम लाग्छ, तताएर खानु हो। It can be used for tomorrow, but नबनाइकन बनायो भने चाहिँ स्पोइल हुन्छ। गोलो भए ट्याक्क पारेर ल। वा, पराठा खतरा भएन त। ल, पराठा पोल्ने क्रम जारी। यता के भयो कुन्नी यसको, ल यसको पनि लगभग रेडी
यो केही भएको छैन, यो ठिकै छ, यो अलिक भएको छैन कि कोही कोही।
है। यस्तो तरिकाले बनाउन सकिन्छ, यता पराठा यसरी बनाउन सकिन्छ। र आज हामीले होइन, हेर्नुहोस् साथीभाइहरू, हामीले यहाँ तपाईँले देख्नुभयो होइन, यो पराठा बनाएको अनि यो कुखुराको मासुलाई डामेको तरिकाहरू, तरिका हो, आफ्नो तरिका हो। आफैले पनि घरमा विभिन्न तरिका अपनाएर होइन पकाउन सकिन्छ, प्रयोग गर्न सकिन्छ, एक्सपेरिमेन्ट गर्दै सिक्दै जाने हो सबै कुराहरू। र अब अहिले यो पाक्ने क्रम जारी हुँदैछ, पाकेपछि अब खाने क्रम त पक्कै हुन्छ नै। र अहिलेलाई यो पकाउने कार्यक्रमबाट, गहुँको पिठोको पराठा पकाउने कार्यक्रमबाट यहाँबाट बिदा हुन्छ। यहाँहरूको दिन समय सुखद रहोस्, आशिषमय रहोस्, सबै कुराहरूमा सफल र उन्नति रहोस्। Bye bye. हाम्रो मेन कुक यहाँ हुनुहुन्छ।